नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। म विजय आवाज। आजको लागि यो दोस्रो भाग हो र आज पनि हामीसँग थुप्रै रोचक खबरहरू छन्। के नायक प्रदीप खड्काको लागि कहाँ बन्दैछ रकेट, यसको बारेमा म कुराकानी गर्छु र युट्युबमा प्रियंका र पल शाहको कसरी भइरहेको छ टकराव, यसको बारेमा म कुराकानी गर्छु। अरू थुप्रै खबर छन्, कामुक हुन् वर्षा शिवाकोटी, यसको बारेमा पनि कुराकानी गर्छु। तर त्योभन्दा अगाडि छोटो कुराकानी गर्छु। यो बोल्डनेस भन्छौँ नि हामी, यो बोल्डनेस भनेको के हो? नेपाली सिनेमामा जब कुनै पनि कार्यक्रममा नायिकाहरू अलिकति खुलेको पहिरनमा पुग्छन्, ओहो हट बनेर पुगिन्, बोल्ड बनेर पुगिन् भन्छौँ हामी। र जब अलिकति गाउँतिर गएर त्यहाँको पहिरन लगायो भने गाउँले भइन् भन्छौँ हामी। आखिर यो बोल्डनेसको प्रतिक्रिया के हो? बोल्डनेसको परिभाषा के हो? बोल्ड हुनु भनेको छोटो पहिरन लगाउनु या खुलेको पहिरन लगाउनु मात्र हो? ल एकछिनलाई मान्नुहोस्, तपाईँ कुनै एउटा समुदायमा जानुभयो, त्यहाँको समुदायको परिवेश, त्यहाँको रहनसहन अनुसार तपाईँले पहिरन लगाउनु भयो र पहिरन लगाइसकेपछि त्यो नायिकालाई हामीले बोल्ड मान्ने कि नमान्ने? त्यो ड्रेसमा हामीले त्यो नायिकालाई बोल्ड मान्ने कि नमान्ने? कुनै प्रिमियरमा कुनै नायिकाले मगर संस्कृतिको वा लिम्बू संस्कृतिको ड्रेस लगाएर आइनु भने त्यसलाई बोल्ड मान्ने कि नमान्ने? अनि कुनै पहिरन यस्तो पहिरन जहाँ चाहिँ मजाले उनको पहिरन खुलेको छ, केही चिजहरू मजाले पहिरनहरू खुलेको छ, त्यसपछि गएर नायिकाको बोल्ड अवतार छ भनेर हामी परिभाषित गर्छौँ। त्यस कारणले गर्दा यो नायिकाहरूले वा नायकहरूले लगाउने पहिरन जुन छ यसमा पनि अलिकति अब भाषा परिवर्तन गर्न आवश्यक देखियो। बोल्डनेस भनेको पहिरनमा मात्र होइन, बोल्डनेस भनेको उसले लगाएको पहिरन जुन कहाँ रिलेटेड छ भन्ने चिज पनि महत्त्वपूर्ण हुन्छ। त्यस्तै गरी बोल्डनेस भनेको विशेष गरी त्यो कलाकारले गर्ने काम, त्यो कलाकारले लिने एक्सन, त्यो कलाकारले दिने अन्तर्वार्तामा जुन खालको तार्किक कुरा हुन्छ त्यसलाई चाहिँ बोल्डनेस मान्ने हो कि पहिरन त हेर्नुहोस् आफूलाई जे फिट हुन्छ त्यही लगाउने हो। र नेपाली फिल्मका धेरै नायिकाहरूमा विशेष गरी यो भाषा बढी छ कि ओहो कस्तो बोल्ड भएर गएँ म, कस्तो हट भएँ म भन्ने जुन एउटा भाषा छ यसलाई परिवर्तन गर्नुपर्छ। अब पहिरनले मात्र होइन, उसले दिने विचार, उसको भनाइ, त्यस्तै गरी उसले लगाएको पहिरन कुन ठाउँको हो, कस्तो ठाउँको हो भन्ने चिजमा पनि बोल्डनेस र उसको सोचमा बढी हामीले बोल्डनेसलाई मान्यौँ भने साँच्चीकै सोच राम्रो भएका नायिकाहरू पनि बोल्ड हुन्छन्। सायद उनीहरूले ड्रेस सिम्पल लगाउलान् तर उनीहरूको जुन सोच छ त्यो सोचले उनीहरूलाई बोल्डनेस बनाउँछ कि, यो बारेमा सोच्ने हो कि? मलाई यो नयाँ चिज लाग्यो, तपाईँलाई कस्तो लाग्यो, तपाईँको यो बारेमा के भनाइ छ, कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। यो सँगसँगै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा अहिले नायक दयाहाङ राईको दबदबा छ, अझ भनौँ दयाहाङ राई मात्रै छन्। उसो त गत वर्षको भन्दा यो वर्ष दयाहाङ राईको फिल्म गत वर्ष जस्तो रिलिज हुँदैनन्। यो वर्ष दयाहाङ राईको अहिलेसम्मको रिलिजको क्यालेन्डर हेर्ने हो भने उनको 6वटा जति फिल्म रिलिज हुने देखिन्छ। र दयाहाङ राईलाई विशेष गरी अहिले जुन खालको विरासत उनलाई छ, नम्बर 1 नायक, फिल्मै फिल्मको अफर, मालामाल, पैसै पैसा, यो जुन खालको अवस्था छ नि, यो अवस्था सधैँ नरहन पनि सक्छ। हिजो अर्कै नायक थिए, आज दयाहाङ राई छन्, भोलि अर्को कुनै राई छेत्री, केसी वा कुनै खड्का आउन सक्छन्। यो खालको माहौल हुनसक्छ। भनेको दयाहाङ राई पनि त भोलिको दिनमा फ्लप होलान्। दयाहाङ राईलाई त्यो कुराको डर छ कि छैन होला? उनलाई त्यो चिजको डर मनमा छ कि छैन? आज मेरो यो विरासत भोलि अर्कोले लान्छ, म यहाँ नरहन सक्छु। के छ त दयाहाङ राईको भनाइ? आजको हिट नेपालको पहिलो रिपोर्टमै मैले तपाईँलाई दयाहाङ राईको यो बाइट यहाँ प्रस्तुत गर्दैछु। बाइट अफ the डेमा के दयाहाङ राईलाई फ्लप हुने डर छ?
1 2 3 नम्बर त म गन्दिनँ, तर के हो भने सत्य कुरा चाहिँ के हो भने समय त गतिशील नै हो नि त, एक ठाउँ ठप्प रहिरहँदैन नि त। घुम्दै आउँदाखेरि त्यो काँटा कहाँ पुग्छ पुग्छ नि त, होइन? लाइफ त सर्कल हो नि त, होइन? अनि त्यस कारणले गर्दाखेरि पनि प्रिपेयर होइन, मलाई थाहा छ के के कुरा चाहिँ थाहा छ भने मैले काम गर्ने मेरो क्षमता पनि हो नि त, मेरो आफूले म काम गर्नु सक्छु, मैले सक्दिनँ भन्ने मलाई पनि थाहा छ नि त, किनभने मान्छे हो, कुनै समय मान्छेले त्यो एनर्जीले काम गर्नु सक्छ, कुनैले सक्दैन। अनि अहिले भने जस्तो मैले के अरे त्यो वारार्थी फिल्म भोलि नखेल्न पनि सक्छु, अथवा मेरो कामहरूलाई आफू डेट एक्सपायर टाइपको हुन्छ नि, काम गर्न नसकेर त्यो चिज मेरो कामहरूलाई मन नपराइदिनु पनि सक्नुहुन्छ, त्यो चिज त हुन्छ नि त्यो। तर त्यसको लागि चाहिँ तयारी हुनुपर्छ आफू, होइन मैले कसरी काम गर्ने त, होइन मैले कसरी काम गर्ने त, मानसिक रूपमा शारीरिक रूपमा स्वस्थ हुनु।
जरुरी छ। यो काम चाहिँ मैले कसरी गर्ने त, होइन, के को लागि गर्ने त, तयारी हुने हो, त्यो चाहिँ हो।
ल हेर्नुहोस्, दयाहाङ राईले स्पष्ट भनेका छन् कि म कलाकार हुँ, कलाकारकै रूपमा बाँच्छु, मलाई एक्टर भएर बाँच्नु छ र कुनै न कुनै रूपमा म सिनेमा इन्डस्ट्रीमै हुन्छु। तर अहिले जुन खालको विरासत, यो मालामाल, यो जुन खालको क्रेज फिल्मको अफर छ, त्यो भोलि नहुन पनि सक्छ। त्यो कुरामा म प्रिपेयर छु भनेर दयाहाङ राईले भनेका छन्। दर्शकबिन, मलाई पक्कै पनि यो कुरा दयाहाङ राईको मन पर्यो, तपाईँलाई कस्तो लाग्यो कृपया तपाईँले हिट नेपालको च्यानलमा प्रतिक्रिया दिनुहोला। र यो जुन हिट एन्ड फ्लप भन्ने चिज छ, यो हिट एन्ड फ्लपको बारेमा तपाईँ के भन्नुहुन्छ आफ्नो पक्कै पनि भनाइराख्नुहोला। दर्शकबिन, अब दोस्रो खबर, यो खबर रहेको छ युट्युबमा। जाउँ एकछिन आउनुहोस्। नेपालमा म्युजिक भिडियोको निर्माण जुन छ त्यो पहिला जस्तो छैन, अहिले निकै कम छ, थोरै बनेका छन्। किन? पैसो फिर्ता आउँदैन। पहिला पहिला म्युजिक भिडियोबाट राम्रै क्रेज हुन्थ्यो स्टेजमा हरेक कुरामा, तर अहिले कसलाई फाइदा छ? कि मोडललाई फाइदा छ कि गायक गायिकालाई फाइदा छ? पैसा लगानी गर्ने मान्छेलाई कहीँबाट पनि फाइदा छैन। कुनै कुनै गीतहरू मरेर 10-20 लाख पुग्छन्, अरू त 1-1.5 लाख 2 लाखमा अल्झिने हुन्। र अहिले तपाईँले हेर्नुभयो भने युट्युबमा गीत चलेको आधारमा मान्ने हो भने अहिले नायक पल शाह र नायिका प्रियंका कार्कीको टकराव रहेछ। मैले एकछिन हेरेँ, रिसर्च गरेँ, पछिल्ला गीतहरूको अवस्था के छ त यी दुई कलाकारको भनेर मैले याद गरेँ। र त्यो हेर्दै गर्दाखेरि विशेष गरी प्रियंका र पल शाहकै हालीमुहाली र प्रियंका र पल शाहकै बढी क्रेज देखियो। तपाईँ जानकारी गरौँ, प्रियंका कार्कीका गीतहरू उनले जुन तरिकाले प्रमोसन गर्छिन् गजब गर्छिन् है। फिल्ममा उनको ठिकठाक क्रेज छ अहिले, तर म्युजिक भिडियोमा गजब रहेछ। उनको ज्यान माया भन्ने गीत 8 दिनमा 16 लाखले हेरेका रहेछन्। लुकाउने ठाउँमै छैन भन्ने गीत 2 महिनामा करिब 30 लाखले हेरेका रहेछन्। तैका ठमक भन्ने गीत 4 हप्तामा 16 लाखले हेरेका रहेछन्। निर्माया भन्ने गीत 1 महिनामा 14 लाखले हेरेका रहेछन्। हेर्नुहोस् त, प्रियंका कार्कीले जुन तरिकाले प्रमोसन गर्छिन् र यसमा अडियो पनि क्याची हुन आवश्यक छ, अडियोको पनि ठुलो भूमिका छ। र त्यस्तै कुनै गीत चलेका कुनै गीत ठिकठाक चलेको पल शाहको रहेछ। पल शाहको बधाई तिमीलाई भन्ने गीतले 8 दिनमा 2.5 लाख भ्युज पाएको रहेछ। मेरी माया भन्ने गीतले 3 हप्तामा 11 लाख भ्युज पाएको रहेछ। नपार नकल भन्ने गीतले 2 दिनमा 1,84,000 मात्र भ्युज पाएको रहेछ। र नजर लाग्ला नि नाकैमा भन्ने गीतले 3 महिनामा 43 लाख भ्युज पाएको रहेछ। यसरी हेर्दा नायकमा अझ भनौँ मोडलमा पल शाह केटातर्फ र केटीतर्फ प्रियंका कार्कीको हालीमुहाली बढी देखियो म्युजिक भिडियोमा। अब यो कुनै समयमा फेरि तपाईँले याद गर्नुभयो भने प्रकाश सपुतको गीत आउँदा फेरि फेरि प्रकाश सपुत गीतले कर्लपै खाइदिन्छ। तर विशेष गरी सदाबहार रूपमा पछिल्लो समयमा यो प्रमोसन गर्ने कुरामा पनि यी दुई कलाकार फेरि माहिर छन् है, आफ्नो तरिकाले गजबले प्रमोसन गर्छन्। र अहिले युट्युबमा हेर्ने हो भने प्रियंका कार्की र पल शाहको चाहिँ विशेष गरी म्युजिक भिडियोमा टकराव देखियो। तर यी दुवै कलाकारले भने एकसाथ म्युजिक भिडियोमा काम गरेको देखिँदैन। आशा गरौँ त्यो पनि गरून्। र यो खालको क्रेज देखेको छ र म्युजिक भिडियोमा पहिला जस्तो लगानी पनि छैन र त्यो खालको रिटर्न पनि छैन। त्यस कारणले अहिले भनिन्छ नि म्युजिक भिडियोमा लगानी बाल्लोमा पानी जस्तो। तर पनि पल र प्रियंकाले भने निरन्तर रूपमा म्युजिक भिडियोमा काम गरिरहेका छन्। अब फिल्ममा त पल शाहको क्रेज कस्तो छ मैले भनिराख्न नपर्ला। दर्शकबिन, अब अर्को एउटा खबर, यो खबर चाहिँ नायक प्रदीप खड्काको। तपाईँलाई थाहा छ प्रदीप खड्काको लागि रकेट बनिरहेको छ। हेर्नुहोस् त, नेपाली सिनेमामा अहिलेसम्म तपाईँले कुनै नायकको लागि रकेट बनेको देख्नु भएको थियो? थिएन होला। तर नायक प्रदीप खड्काको लागि रकेट बनिरहेको छ र यो रकेट हो चलचित्र एक्लोको लागि। एक्लो भन्ने सिनेमाको अब छायाङ्कन सुरु हुँदैछ। भदौबाट यो सिनेमाको छायाङ्कन गर्ने तयारीमा यसको निर्माण पक्ष छ। तपाईँलाई थाहा छ होला यो सिनेमालाई प्रदीप साईले निर्देशन गर्दैछन् जो लन्डनमा बस्छन् र यो सिनेमाको कार्यकारी निर्माता हुन् विनोद खत्री सुवेदी, जसको यो सिनेमा छ। यो सिनेमालाई दोस्रो साताबाट अझ भनौँ भदौको दोस्रो साताबाट छायाङ्कनमा लैजाने तयारी छ। र तपाईँ जानकारी गरौँ यो सिनेमामा प्रदीप खड्का, बेनिसा हमाल, सुरज सिंह ठकुरी, कविता नेपाली, दिया पुन, विजय लामा, सुनिल थापा, एवन राज उप्रेती लगायत कलाकारको अभिनय छ। यी कलाकारले यो फिल्ममा अभिनय गर्दैछन् र यो सिनेमा चाहिँ अहिलेसम्म नेपालमा नबनेको एउटा फरक कन्सेप्टमा बन्दैछ। तपाईँको लागि अहिलेबाटै प्रतीक्षामा हुनसक्छ यो फिल्म, किनकि यसले अन्तरिक्षको कुराकानी गर्छ र त्यो अन्तरिक्षमा जानको लागि त रकेट चाहियो। त्यो रकेटमा को चढ्छ भन्दा प्रदीप खड्का चढ्छन् र प्रदीप खड्काको लागि अहिले रकेट बनिरहेको छ ठुलो सेटमा र यो एकदमै महँगो फिल्म पनि छ। भनेपछि एक्लो भन्ने सिनेमाको अब सुरु गर्दैछन् प्रदीप खड्काले चलचित्र। उनले अहिले तपाईँले हेर्नुभयो भने प्रदीप खड्का अहिले चलचित्र एक्टरमा छायाङ्कनमा व्यस्त छन्, त्यसपछि उनले यो फिल्मको छायाङ्कन गर्दैछन् र यो सिनेमाको लागि प्रदीप खड्कालाई रकेट बन्दैछ। अब रकेटमा प्रदीप खड्का कसरी अन्तरिक्षमा पुग्छन् यो भने हाम्रो लागि प्रतीक्षामा रहनेछ। तर यो सिनेमाको जुन कथावस्तु छ साँच्चीकै इन्ट्रेस्टिङ होला जस्तो छ। प्रदीप सायद अलिकति फरक फरक खालको कथा बनाउन सिपालु छन्, यसपटक पनि उनले केही बनाउँछन् कि भन्ने मलाई अपेक्षा छ। तपाईँ प्रदीप खड्का अन्तरिक्षमा पुगेको हेर्नको लागि कतिको तयार हुनुहुन्छ? पक्कै पनि प्रतीक्षामा रहनुहोला। दर्शकबिन, अब कुराकानी गरौँ चलचित्र मोदी बेनीको नयाँ गीतको बारेमा। तपाईँलाई जानकारी गरौँ, यो जुन गीत रहेको छ मन्जुरी यो मनले मागेको भन्ने, यो गीत आज रिलिज भएको छ र यो गीतमा तपाईँले हेर्नुभयो भने एचडी योगी र विज्ञानी पराजुलीको स्वर रहेको छ र यो गीतमा तपाईँले वर्षा शिवाकोटी र अमर प्रताप श्रेष्ठलाई फिचरिङ गरेको देख्नुहुन्छ। र यो गीत सुन्दाखेरि तपाईँलाई याद आयो होला नि, जस्तो तपाईँले कबड्डी 4 को गीत सुन्नुभएको छ केसरी भन्ने, बिन्जुरी भन्ने घर ज्वाइँको गीत सुन्नुभएको छ भनेपछि त्यस्तो खालको फ्लेभर आयो, किनकि एसडी योगीको फ्लेभर सेम सेम हुने गर्छ। तर यो गीत मिठो छ र यो गीतलाई कोरियोग्राफी पनि मिठो तरिकाले गरिएको छ है। मलाई चाहिँ एकदमै मिठो लाग्यो। वर्षा शिवाकोटी र अमर प्रतापको जुन केमिस्ट्री छ त्यो गजब छ। र यो गीतको आज रिलिज गरिएको छ काठमाडौँमा र काठमाडौँमा आयोजना गरिएको गीत रिलिज कार्यक्रममा नायिका वर्षा शिवाकोटीले गीतको बारेमा बोलिन्, मेकरको बारेमा बोलिन् र आफू ढिलो आएकोमा क्षमा पनि मागिन्। छोटो बाइटमा तपाईँलाई यहाँ वर्षा शिवाकोटीको प्रस्तुत गर्दैछु।
मोदीबेनी टिमको तर्फबाट यो पहिलो कार्यक्रम, एउटा अफिसियल पहिलो कार्यक्रमको निमन्त्रणा स्वीकार गरेर आइदिनु भएको छ। अलिकति ढिला भयो स्टार्ट गर्दाखेरि, त्यसको लागि म मेरो पर्सनल्ली पनि एकदमै धेरै माफी माग्न चाहन्छु। अझै धेरै गफ गर्न सकिन्थ्यो होला, तर अब बाहिर गरौँला। र गीतको बारेमा भन्नुपर्दाखेरि अब यो एउटा चलचित्रको एउटा सानो अंश मात्र हो। हाम्रो टिजरहरू आउने बाँकी छ, ट्रेलरहरू आउने बाँकी छ, त्यहाँबाट पनि चलचित्रको बारेमा धेरै कुराहरू थाहा हुन्छ। र हाम्रो जुन मोदीबेनी टिम, जुन अब डिरेक्टर, प्रोड्युसर जुन टिम हुनुहुन्छ उहाँहरू नयाँ हुनुहुन्छ, तर यति धेरै मेहनत गरेर एउटा राम्रो प्रडक्ट, यति पोजिटिभ माइन्डसेटले इन्डस्ट्रीमा आउनु भएको छ। उहाँहरूलाई एकदमै धेरै हाम्रो तर्फबाट यो चलचित्रको एउटा जर्नी स्टार्ट लामो लामोसम्म जाओस् र उहाँहरूलाई एकदमै धेरै welcome पनि भन्न चाहन्छु। अनि किरणजी, स्पेसली यो गीतको लागि एकदमै धेरै धन्यवाद हजुरलाई। जुन एउटा हामीले गीत सुन्ने बित्तिकै एउटा सोचेको थियौँ एउटा यस्तो हुन्छ होला भन्ने एउटा कोरियोग्राफी, त्योभन्दा धेरै फरक र एकदमै ब्युटिफुल लाग्यो मलाई पनि पर्सनली। र एभ्री फ्रेमलाई यति ब्युटिफुली प्रस्तुत गरिदिनु हुने हाम्रो सिनेमाटोग्राफरदेखि लिएर हरेक एभ्री टिम, ड्रेस, मेकअपको सबैजनालाई स्पेसली अर्को एकदमै स्पेसल thanks दिन चाहन्छु ट्राइडेन्ट कन्सेप्टको सबै टिमलाई। रात दिन उहाँहरू यति एक्टिभली एटेन्टिभ भएर सबैजना बसिरहनु भएको छ होइन, हामीलाई सपोर्ट गर्नको लागि, त्यसको लागि पनि एकदमै धेरै धन्यवाद। र यो गीतमा एकदमै धेरै पटक मन्जुरी मागे मागे गर्ने र इन्डस्ट्रीमा आफ्नो एक्टिङ करियर स्टार्ट गर्ने र यो फिल्ममा मेरो पेयरको रूपमा देखिनुहुने अमर प्रताप श्रेष्ठजीलाई पनि हाम्रो इन्डस्ट्रीमा welcome भन्न चाहन्छु। र सबै कास्ट एन्ड क्रू जो जति आउनु भएको छ हाम्रो मोदीबेनी टिम सबैजनालाई एकदमै धेरै धन्यवाद।
ल हेर्नुहोस्, यो गीत वर्षा शिवाकोटीले एउटा राम्रो गीत पाइन् करियरमा। उनको करियरमा राम्रा गीत पनि छन्, नराम्रा गीत पनि छन्, तर उनले राम्रो गीत पाइन्। अब यो मोदी बनेको जुन टिम छ यसलाई यो गीतबाट ठुलो अपेक्षा छ दर्शकबिन। र यो सिनेमा तपाईँले हेर्नुभयो भने विशेष गरी यो सिनेमा त थुप्रै कलाकार छन्, वर्षा शिवाकोटी, प्रवीण खतिवडा, अमर प्रताप श्रेष्ठ, सरोज खनाल, रेजिना उप्रेती आउँदैछिन् फिल्मबाट, दिलीप केसी, स्नेहा भट्टराई, जीवन भट्टराई, कमलमणि नेपाल, हिमाला गौतम, सुब्रत राज आचार्य, रोजी श्रेष्ठ, थुप्रै कलाकार यो फिल्ममा छन्। र यो सिनेमालाई शङ्कर कोइरालाले निर्देशन गरेका हुन् दर्शकबिन। र यो गीतको जुन कोरियोग्राफी छ यो किरण थापाले गरेका हुन् र मिठो कोरियोग्राफी गरेका छन्, सिम्पल तर मिठो खालको लोकेसन पनि फरक फरक तरिकाको कोरियोग्राफी छ। र यसको अडियो पनि मलाई लाग्छ बिस्तारै यो अडियो हिट हुन्छ। अहिले सुरुवातमा धेरै अपेक्षा नगरे पनि बिस्तारै यो गीतले दर्शकको मन छुन सक्छ। र यो सिनेमा साउनको 18 गतेबाट आउँदैछ। अब मोदी बेनी के हो, कस्तो फिल्म बनेको छ भन्ने कुरा त यसको फर्स्ट लुकले हामीलाई अहिले जनाएको छैन, यसको टिजर ट्रेलर आएपछि थाहा होला। तर जुन यो गीत आएको छ मन्जुरी भन्ने, यो चाहिँ मिठो छ, तपाईँलाई मिठो लाग्न सक्छ। एकचोटि OSR डिजिटलमा गएर हेर्नुहोला। र मन्जुरी भन्ने गीत सँगसँगै यो जुन सिनेमा मोदी बेनी छ यसलाई म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। दर्शकबिन, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यस्तै गरी हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजलाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा विजय आवाज बिदा माग्छु। नमस्कार।